आज विश्व प्लास्टिक ब्याग मुक्त दिवसको अवसरमा मिरिकका केही गैर सरकारी संस्थाहरू I love Mirik, let's go foundation, Maya अनि दृष्टिले संयुक्त रूपमा मिरिकलाई प्लास्टिक मुक्त बनाउनको निम्ति अग्रसर बन्दै मिरिक खण्ड विकास कार्यालय अनि मिरिक नगरपालिकालाई ज्ञापन पत्र चढाएको जानकारी पत्रकार सम्मेलनको आयोजना गर्दै संस्थाका प्रतिनिधिहरूले गराएका छन्। प्लास्टिक जन्य वस्तुहरूको प्रयोगमा कमी ल्याएर प्रकृतिलाई थप सुन्दर बनाउन अनि प्राकृतिक प्रकोपहरूबाट बाँच्नको निम्ति प्लास्टिक ब्यागहरूको दैनिक रूपमा भइरहेको प्रयोगमा कमी ल्याउन साथै प्लास्टिकको साटो लुगाहरूको ब्यागको प्रयोगलाई उत्साहित गर्नको निम्ति नै यो कदम उठाएको विभिन्न संस्थाहरूको प्रतिनिधिहरूको भनाइ रहेको छ।
है त्यो अब सचेत कसरी बस्नुपर्ने त्यसमा आउनुभन्दा अगाडि चाहिँ अब आज जुलाई 3 तारिक International Plastic Bag Free Day जुन चाहिँ ओकेजन छ, यो ओकेजनलाई चाहिँ भारतको सम्पूर्ण पार्वतीय राज्यहरू सबैले चाहिँ यो दिनलाई आज यो दिनलाई मनाउने र यो दिनलाई चाहिँ विशेष कस्तो तरिकाले मनाउने भन्दा चाहिँ प्लास्टिक ब्यान गरेर हाम्रो पर्यावरण एकदम सुन्दर छ। हाम्रो जति पनि पार्वतीय क्षेत्रहरू छ, पार्वतीय राज्यहरू छ भारतभरिको, योहरू एकदम टुरिस्ट एट्र्याक्सनको अब केन्द्रबिन्दुहरू हो। र अब यो कुरालाई चाहिँ प्लास्टिकले अलिक ठेस पुर्याउँदै गएको देख्दाखेरि चाहिँ आजको यो दिनमा चाहिँ हामीले भारतको सबै माउन्टेन स्टेटहरू जतिमाबाट चाहिँ एउटा रेभोल्युसन जस्तो है, ट्रेन्ड जस्तो स्टार्ट गरेको छौँ, जसमा चाहिँ हामीले हाम्रो क्षेत्रको एडमिनिस्ट्रेटरहरूलाई मेमोरेन्डम बुझाएर यसको सही समाधान प्लास्टिकको सिङ्गल युज प्लास्टिक ब्याग जति छ त्यसको ब्यानको निम्ति हामी एकजुट भएर निस्केको छौँ। र यो आज मिरिकमा मात्रै भएको होइन, दार्जिलिङमा मात्रै भएको छैन, यो भारतको सम्पूर्ण माउन्टेन भएको जति जति पनि स्टेट छ त्यो स्टेटमा भएको छ। र Darjeeling Himalayan Initiative, Zero Waste Himalayas, Let's Go Foundation, Drishti Organisation, Maya र I love मिरिकको तत्वावधानमा मिरिकको म्युनिसिपालिटी, खण्ड विकास अधिकारी ब्लक है यतिलाई हामीले अब ज्ञापन पत्र चढायौँ। र अब यो रिसर्चमा है अब Plastic Bag Free Day Organisation एउटा वेबसाइट छ, त्यो वेबसाइटको अन्तर्गत चाहिँ प्रत्येक मिनट 1 बिलियन प्लास्टिक चाहिँ कन्ज्युम हुन्छ अरे। अब यो चाहिँ अब मैले भनेको होइन, त्यो वेबसाइटको अन्तर्गत हो। र यो कुरा पनि हामीले जानकारी दिएको छौँ हाम्रो मेमोरेन्डम यो उयसबाट। र अब यहाँनिर हामीले यो पनि उल्लेख गरेको छौँ कि प्रत्येक प्लास्टिकको लाइफ भनेको 15 मिनट मात्रै हुन्छ अरे एउटा एभरेजमा, जब हामी विश्वभरिबाट हेर्छौँ। भनेपछि हामीले कति धेर प्लास्टिक चाहिँ कन्ज्युम गर्दो रहेछौँ र त्यो प्लास्टिकले चाहिँ सिधै गएर काहीँ न काहीँबाट हामीलाई नै हानि पुऱ्याउँछ, या त त्यो खाने पानीको स्रोतमा हानि पुऱ्याएर जान्छ या त ल्यान्डफिलमा। र अल्टरनेटिभ के छ भन्दाखेरि चाहिँ अब अल्टरनेटिभपट्टि जाउँ, त्यहाँदेखि म कसरी समाधान के गर्नुपर्ने प्लास्टिकको त्योपट्टि जाँदैछु। पहिले पहिले हामी मसिनो हुँदाखेरि प्रथा के थियो भने दुध लिनु जाँदा हामी स्टिलको क्यान ख्यान्द्राङ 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 बजाउँदै जान्थ्यौँ। तर अहिले यो प्लास्टिक एकदम सजिलो बनाएको छ, एकदम स्वादिष्ट है पौष्टिक आहार हामी पहिले नै बिखमा हालेर लिएर जान्छौँ प्लास्टिकमा। र के त्यो स्वादिष्ट छ होला? हो, त्यो हाम्रो लागि काम गर्नुको निम्ति आसान छ प्लास्टिकको झोलामा बोकेर दुध लिएर जानु, तर त्यो पहिले नै हामीले पोइजनमा हाल्छौँ। र हामीले पहिलेको जस्तो प्रथाहरू अप्नाउनुपर्छ है, क्यानमा दुध लिनु जाने, दुध के ल्याउनुपर्छ भनेपछि कि त एउटा भाँडा बोकेर जाने, त्यसरी पनि कन्जम्सन घटाउनुपर्छ हामीले। मासु पहिलेतिर चोयामा उनेर दिन्थ्यो, अहिले कालो त्यो एकदम माइक्रो पुरै त्यो एकदम अब कामै नलाग्ने प्लास्टिकमा दिन्छ, त्यो पनि हामी कन्ज्युम गर्छौँ। त्यस्तो कतिवटा कुराबाट पनि अब हामी चाहिँ अलिकति उयो भएर अन्त सल्युसन खोज्नेपट्टि जानुपर्छ। र अब सल्युसन अब दोकानहरूले पनि अब सिधै ब्यान गर्नु सक्दैन सानो सानो दोकानहरूले है, अन्त अब उनीहरूलाई पनि ग्राहक प्रिय नै हुन्छ। तर अब यहाँनिर दोकानले पनि कसरी इक्जाम्पल सेट गरेको छ भने दार्जिलिङ खरसाङ सोनादामा एउटा दोकान, दुईवटा दोकान छ, एउटा हो रिम्बिक फ्रेस, अर्को हो जिरो वेस्ट स्टोर भनेर टिइडीको। यो दुईवटा दोकानले टोटल्ली जिरो वेस्ट हिसाबमा आफ्नो प्रडक्टहरू दिइरहेको छ, उहाँहरूले इक्जाम्पल सेट गरिरहेको छ। र त्यो इक्जाम्पलहरू चाहिँ अरू जति पनि दोकानहरू छ त्यो दोकानले पनि ती दोकानहरूबाट सिकेर चाहिँ यसमा अघि बढ्ने। र अब साथै गरी अब स्कुलबाट हो खास जनचेतना फैलाउनु पर्ने। हामी एनजिओ सामाजिक संस्था भनेको त एक दिन दुई दिन हामी अवेरनेस गर्छौँ, स्कुलले कसरी कदम अगाडि बढाउनु पर्ने भन्ने कुरा गोथल्स मेमोरियल स्कुलले पनि टोटल्ली जिरो वेस्ट स्कुल भएर गएको छ, त्यो स्कुलले पनि हामीलाई प्रेरणा दिइरहेको छ। त्यसरी नै साई सुन्दरम स्कुल दिलाराममा छ, त्यो स्कुलले पनि कसरी जिरो वेस्ट जाने लाइफ त्यो बारे जानकारी दिइरहेको छ। र त्यस्तो बारे जानकारी दिनुको लागि निम्ति हामी मिरिकको सम्पूर्ण सामाजिक संस्था पनि तयार छौँ। तर यदि हामीलाई त्यो बारे जानकारी दिनु अप्रोच गरिन्छ, हामीसँग हेल्प मागिन्छ भने हामी सदैव।
आज हामी International Plastic Bag Free Day को जुन चाहिँ उपलक्ष्यमा भनौँ है, हामी मिरिकका धेरैवटा यहाँ एनजिओहरूबाट हामी यहाँनिर पदाधिकारीहरू यहाँनिर हामी उपस्थित छौँ। हजुरहरूको समक्ष यो प्रेस रिलिज गर्न गरिरहेको छौँ। र विशेष गरी आज तपाईँहरूको समक्ष यो जुन चाहिँ आउनुको कारण तपाईँहरूलाई हामीले बताइसकेको छौँ र फेरि पनि हामी दोहोऱ्याउन चाहन्छौँ। आज International Plastic Bag Free Day भएको कारणले गर्दाखेरि आज हामीले यो प्लास्टिक ब्यागलाई विशेष गरी मध्यनजर गरेर है, यो प्लास्टिक ब्यागलाई चाहिँ हामीले कस्तो प्रकारले यसलाई चाहिँ अब हामीदेखिको हामीले जुन चाहिँ हाम्रो डेली लाइफमा जस्तो प्रकारले यसलाई हामीले एकदमै आवश्यक सामग्री बनाएर यसलाई चलाइरहेको छौँ है, र यो कुरोले चाहिँ हामीलाई कतिको हानि गरिरहेको छ, हामी लगायत हाम्रो वरिपरिको पर्यावरणदेखि लिएर सबै कुरोलाई विशेष गरी हामीले यसलाई ध्यान दिनु पर्दाखेरि चाहिँ अब हाम्रो यो हिमालयन रेन्जेसतिर चाहिँ विशेष गरी हाम्रो पहाडी भेगतिर चाहिँ यो प्लास्टिक ब्यागले चाहिँ प्लास्टिकले चाहिँ धेरै मतलब यसले क्षति गरिरहेको छ भन्ने है हामीले विभिन्न प्रिन्ट मिडिया मार्फत पनि हामीले यो कुरोहरू जान्न पाइरहेको छौँ। विभिन्न मिडिया मार्फत पनि हामीले है इलेक्ट्रोनिक मिडिया मार्फत, फेसबुक मार्फत हामीले यो कुरोहरू जान्न पाइरहेको छौँ। अहिले गुगलमा गएर पनि हामीले प्लास्टिकको जुन चाहिँ यसको इम्प्याक्टहरू है, जो चाहिँ इन्भाइरोमेन्टलाई कस्तो प्रकारको यसले चाहिँ असर गर्छ त्यो चाहिँ हामीले वृत्तान्त रूपमा हामीले पाउन सक्छौँ, देख्न सक्छौँ। अनि धेरैचोटि धेरैवटा एनजिओजहरूले, अरू एनजिओजहरूले पनि यसलाई अरू जग्गातिर पनि, अन्य जग्गातिर पनि, जस्तै तपाईँको दार्जिलिङ, खरसाङ, कालिम्पोङ है, अनि हाम्रो सम्पूर्ण भारतभरि नै यस जुन चाहिँ प्लास्टिकलाई चाहिँ प्लास्टिक मुक्त बनाउनुको लागि चाहिँ विभिन्न प्रकारको एउटा भनौँ अवेरनेस प्रोग्रामहरू पनि गराइरहेको छ है।